हामीहरू चाहिँ सबै काटिसकेका छौँ। यसरी काटेर अब यो साँचोबाट चाहिँ बाहिर निकाल्नको लागि चाहिँ हामीहरूले यसरी बनाइसकेका छौँ। यसरी सबै काटेर अब यसलाई चाहिँ हामी होल गर्छौँ अनि होल गरेर यसलाई मार्क गर्छौँ अनि फेरि पछि निकालेर हामी यही पोजिसनमा राख्छौँ है। यसलाई सोल्याको काम चाहिँ यसरी गरिरहेका छौँ। अब यसलाई चाहिँ सबै होल गर्छौँ, होल गरेर आफ्नो आफ्नो ठाउँमा मार्क गरेर हामी चाहिँ आफ्नै ठाउँमा राख्छौँ फेरि पछि निकालेर। अहिले चाहिँ हामी यो साँचो निकाल्न गइरहेका छौँ।
म तपाईँहरूलाई चाहिँ फेरि जुन हाम्रो साल्पा सिलेचुङमा भइरहेको यो ऐतिहासिक कार्यको अपडेट गराउन गइरहेको छु। अनि हामीले चाहिँ अहिले यो सोलेवाको चाहिँ जुन मुनिको बेसको चाहिँ हामीले सकेर त्यहाँबाट चाहिँ फेरि हामी जुन सोलेवाको जुन माथिको भाग छ, जोडिने भाग, त्यसलाई चाहिँ हामीले यसरी फेरि स्टार्ट गरिसकेका छौँ। हामीले फर्स्ट कोट लगाएका थियौँ अनि फेरि हामी सेकेन्ड कोट लगाउँदैछौँ। अझ फेरि यसलाई चाहिँ हामी थर्ड कोट लगाएर चाहिँ फिनिसिङ गर्नेवाला छौँ। त्यो चाहिँ अब हामीले पहिला नै रेडी गरिसकेका थियौँ भने अहिले चाहिँ फेरि हामी माटोले यसलाई कभर गर्दै यसरी माटो चाहिँ सुकाउँदै गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ। उताको चाहिँ अब साँचो निकाल्न बाँकी, त्यो माथिको भाग चाहिँ यहाँ हामीले लिएका छौँ। यहाँबाट चाहिँ फेरि हामी उठाउनेवाला छौँ र यसरी हामी चाहिँ यसलाई यसरी गरिरहेका हुन्छौँ। विनोद राई यलम्बर बनाइराख्नु भएको छ भने मन्दिप लिम्बू यानि कि थमन सिंह लिम्बू उहाँ चाहिँ एउटा प्रोजेक्ट गरिराख्नु भएको छ। हामी आफ्नो आफ्नो काम गरिरहेका छौँ। यो चाहिँ यलम्बरको प्रतिमा मूर्ति, यो चाहिँ रिलिफ प्रतिमा बन्न गइरहेको छ भने हामी चाहिँ आफ्नो आफ्नो काममा व्यस्त छौँ। जो सम्पूर्ण दाताहरूलाई चाहिँ यो सोलेवाको काम यसरी भइरहेको जानकारी गराउन चाहन्छु। म चाहिँ हिलो बनाउने अनि भाइहरूलाई दिने काम गरिरहेको छु। भाइहरूले चाहिँ लगाइराख्ने काम गरिराख्नु भएको छ। सबै हामी एकदमै व्यस्त छौँ, आफ्नो आफ्नो काममा यो कार्यमा व्यस्त छौँ।